सबैभन्दा पहिला त है हामी सिक्किम राज्यका सम्माननीय मुख्यमन्त्री महोदय है प्रेमसिंह तामाङ गोलेज्यूलाई आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ। किन भन्दाखेरि है आज सिक्किमलाई सुनौलो है समृद्ध र सामर्थ्य बनाउने जुन चाहिँ एउटा भिजनरी एक्सन ओरिएन्टेड अप्रोच है हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयको छ, त्यसकै अन्तर्गत सिक्किमलाई नशामुक्त सिक्किम यानि कि है addiction free Sikkim and mentally healthy Sikkim बनाउने यो एउटा अब्जेक्टिभमा है सारथी 1.0 है जुन चाहिँ एउटा जोइन्ट कोलाबोरेटिभ प्रोजेक्ट हो है सारथी अर्गनाइजेसन र टाइटन कम्पनी लिमिटेडको। यसको अन्तर्गत है विगतको साल हामीले सोरेङ जिल्लाको 14वटा सिनियर सेकेन्डरी स्कुलको टिचर्स, स्टुडेन्ट्स र 98 आशा वर्कर्सको ट्रेनिङ गराएको थियौँ भने यो साल हामीले है 16वटा secondary school falling under Soreng district त्यहाँका है शिक्षक शिक्षिकागणहरूको हिजोदेखि हामीले ट्रेनिङ स्टार्ट गरेर आज त्यसलाई समाप्त गरेको छौँ है। र यस पश्चात आउने हप्ता नै हामी है स्टुडेन्ट्सहरूको पनि दुई ब्याचमा है 16वटा सेकेन्डरी स्कुलबाट 4जना विद्यार्थी, 2 boys and 2 girls, उहाँहरूको पनि हामी ट्रेनिङ गराउँछौँ दुईवटा ब्याच गरेर। र यसपालि है फर्स्टमा हामीले किन टिचर्सहरूलाई सेलेक्ट गरेको छौँ हाम्रो यो ट्रेनिङको फेजमा भन्दाखेरि, किन भन्दा टिचर्स है they are like the main भनौँ न है stake holders for our communities है, र एउटा स्टुडेन्ट्सहरूको पनि उहाँहरू मार्गदर्शक हुनुहुन्छ है। र स्कुलबाट नै है जब हामीले नानीहरूलाई है नशामुक्त सिक्किम है मेन्टली हेल्दी सिक्किम यो सबै अब्जेक्टिभ्समा हामीले ट्रेन गराउन सक्यौँ, सिकाउन सक्यौँ भने हाम्रो सिक्किम राज्यको विद्यार्थीहरू एकदमै राम्रो भएर अगाडि बढ्नुहुन्छ होला भन्ने यो उद्देश्यमा हो। र अर्को कुरा चाहिँ अब हामीले है कम्युनिटी अप्रोचेसमा पनि हामी काम गर्छौँ है। जस्तो हामीले सारथी समाजहरू धेरै स्थापना गरेको छौँ, पाक्योङ जिल्ला, सोरेङ जिल्लामा हामीले स्थापना गरिसकेको छौँ है। र यो साल हामी नाम्ची डिस्ट्रिक्टमा पनि है सारथी 1.0 को प्रोजेक्टलाई लन्च गर्दैछौँ। यो हामी नोभेम्बर महिनामा लन्च गर्छौँ। फेरि हामी नाम्ची डिस्ट्रिक्टको नि स्कुलको टिचर्स र स्टुडेन्ट्सहरूलाई ट्रेन गराएर हरेक स्कुलमा सारथी क्लबहरूको स्थापना गरेर सारथी क्लबले त्यहाँदेखि है अगाडि कसरी हुन्छ आफ्नो स्कुल र स्कुल प्रिमाइसेसलाई है free from tobacco, addiction free बनाउने र मेन्टली हेल्दी बनाउने यो प्रक्रियामा उहाँहरूले काम गर्नुहुनेछ।
सर्वप्रथम त सिक्किम क्रोनिकल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई म है हृदयबाट नै नमन चढाउन चाहेँ। र मेरो नाम चाहिँ छिरिङ पाल्जोर शेर्पा, म ओख्रे सेकेन्डरी स्कुलबाट। र यहाँ हामी यो सोरेङको यो बिएससी हलमा दुई दिवसीय यो सारथी ट्रेनिङ हामीले एटेन्ड गर्ने मौका पायौँ। सो त्यसको लागि सर्वप्रथम त सारथी 1.0 का सम्पूर्ण टिमलाई म हृदयबाट नै धन्यवाद दिन चाहन्छु। र यस दुई दिनको यो ट्रेनिङ सेसनमा हामीले धेरैवटा कुराहरू जान्न पायौँ, सिक्न पायौँ। जस्तै एउटा त के रहेछ भने यो हाम्रो सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङ गोलेज्यूको यो एउटा ठुलो सपना, उहाँको भिजन सिक्किमलाई नशामुक्त सिक्किम बनाउने, सिक्किमलाई सुसाइड फ्री बनाउने, यो उहाँको धेरै ठुलो लक्ष्य। र मलाई लाग्छ यस सारथी 1.0 ले एउटा है यो समाजलाई दिशानिर्देश गरेर सिक्किमलाई नशामुक्त अनि सुसाइड मुक्त है सिक्किम बनाउने दिशातिर लागिराख्नु भएको छ। र हामीले पनि यस दुई दिनको ट्रेनिङ सेसनमा यस्तै कुराहरू सिक्न पायौँ है, सिक्किमलाई ड्रग्स फ्री कसरी बनाउने, सिक्किमलाई सुसाइड फ्री कसरी बनाउने। र हाम्रो यसै सारथी 1.0 का प्रोजेक्ट डाइरेक्टर सर श्री है विशाल सर अनि डिस्ट्रिक्ट कोअर्डिनेटर म्याडम र उहाँको टिमहरूले हामीलाई धेरै राम्रोसँग है यस विषयहरूतिर जानकारी दिनुभयो। र हामी पनि, मलाई महसुस हुन्छ आजदेखि हामी पनि सारथी क्लबको मेम्बर भइसकेका छौँ र हामी पनि भविष्यमा गएर है हाम्रो समाजलाई, हाम्रो गाउँघर, हाम्रो स्कुलहरूलाई ड्रग्स फ्री अनि सुसाइड फ्री बनाउनुको निम्ति है कार्य गर्नेछौँ। र उहाँहरूले हामीलाई जुन प्रकारको है यहाँनिर ज्ञानहरू दिनुभएको छ, के गर्ने समाजमा गएर है कसरी यसलाई नशामुक्त सिक्किम बनाउने, कसरी सुसाइड फ्री सिक्किम बनाउने है, यही ज्ञानहरू जो हामीले यहाँ सिकेर गएका छौँ, हामी आफ्नो आफ्नो पाठशालामा अनि आफ्नो आफ्नो गाउँ समाजहरूमा गएर हामी यो उहाँको है जुन चाहिँ म्यासेजहरू छौँ हामी पुऱ्याउनेछौँ भन्न चाहन्छु।
हिजो यो 2 दिनको ट्रेनिङबाट चाहिँ हामीले के शिक्षा पायौँ भन्दाखेरि चाहिँ अब श्री प्रेमसिंह तामाङ गोलेज्यूले चाहिँ यो सिक्किमलाई चाहिँ नशामुक्त केन्द्रीय बनाउने सरले भिजन दिनुभएको छ। त्यसमा चाहिँ अब हामीले स्कुलमा गएर पनि स्टुडेन्टहरूलाई हेल्प गर्नुपऱ्यो। अन्त अब जसरी अब कोही चाहिँ अब गरिब, एकदम गरिबभन्दा गरिब फ्यामिलीको नानीहरू स्कुलमा आएको हुन्छ, उनीहरूलाई हामीले हेल्प गर्नुपऱ्यो। अब फाइनेन्सियल भए पनि हेल्प गर्नुपऱ्यो। अन्त कोही चाहिँ अब कसैको अब ब्रोकन फ्यामिली हुन्छ, कसैको पैसा कम्ती भएर स्कुल आउनु नसकेको हुन्छ, कसैको मातेर एकदमै उनीहरूलाई घरमा हेरेसमेन्ट भइरहेको हुन्छ। त्यति बेला चाहिँ हामी यो सारथी क्लब चाहिँ स्कुलमा गएर टिचरहरूले पनि एउटा क्लब खोलेर चाहिँ उनीहरूलाई एकदम उनीहरूको प्रब्लमलाई बुझेर चाहिँ हामीले चाहिँ उनीहरूलाई चाहिँ हेल्प गर्नुपऱ्यो।
यो विशेष गरी हामी सम्माननीय मुख्यमन्त्रीप्रति आभार व्यक्त गर्न चाहन्छौँ। उहाँको यो ठुलो भिजन हो कि सिक्किमलाई चाहिँ स्वास्थ्य सिक्किम बनाउने। अनि उहाँले भन्न चाहनुहुन्छ, उहाँको यो मोटो पनि हो, एउटा भिजन पनि हो, एडिक्सन फ्री सिक्किम अनि सुसाइड फ्री सिक्किम भन्ने उहाँको त्यो विचार छ। त्यसलाई आत्मसात गर्दै सारथीले यो गरेको यो प्रोग्राममा विशेष गरी शिक्षक साथीभाइहरूलाई ट्रेनिङ दिएको थियो र समाजले विशेष गरी शिक्षक टिचर्सहरूलाई नै आशा गर्छ, किनभने टिचर्सहरू शिक्षित हुन्छन्, एजुकेटेड हुन्छन्, उनीहरू धेरै कन्सियस हुन्छन्, धेरै उहाँहरू धेरै कुरामा अवेर हुन्छ। त्यो कारणले गर्दा अब शिक्षकहरूले नै हाम्रो नागरिक समाजलाई भनौँ, हाम्रो समाजलाई, विद्यार्थी नानीहरूलाई सही मार्गमा डोर्याउनु पर्छ भन्ने सरकारले ठुलो अपेक्षा राख्नुभएको छ। अनि टिचर्सहरूले ट्रेनिङ लिए अनि हामी देखिरहेका थियौँ टिचर्सहरूले धेरै कुराहरू बुझेर जानेर र मेन्टली हामी सबैजना विशेष गरी नानीहरू कसरी फिट हुनुपर्ने कुराहरू सिक्दै हुनुहुन्थ्यो। म शिक्षक सबै साथीहरूलाई पनि बधाई दिन चाहन्छु।